सम्पूर्ण संरक्षणकर्मीहरू जीवनका धेरै वर्षहरू वन्यजन्तुको मिचाई त्यसको प्रभावसँग जुझ्दै यहाँको खाद्यान्न, मानव बस्ती सबैलाई संरक्षण गर्दै अहम भूमिका प्रदान गर्ने सम्पूर्ण संरक्षणकर्मीहरूलाई हार्दिक नमन गर्दै म यस क्षेत्रमा विशेष गरी पर्यटन र वन्यजन्तुको संरक्षण एवं पर्यटन विकासका कुराहरू छोटकरीमा निवेदन गर्न चाहन्छु। विशेषतः नेपालको पर्यटन विकासको इतिहासमा सर्वप्रथम टाइगर टप्स जङ्गल लजले जुन जङ्गल सफारीको सुरुवात गरेर अन्तर्राष्ट्रिय रूपमा मेघौलीलाई स्थापित गर्यो, विगत केही वर्ष यो ओझेलमा पर्यो र फेरि प्रदेश सरकार गठन भइसकेपछि केन्द्रीय गन्तव्यमा नपरे पनि प्रदेश बागमती प्रदेश अन्तर्गत 10वटा जिल्लामा उत्कृष्ट नम्बर 1 मेघौली जुन अहिले वार्ड नम्बर 27 र 28 छ, यो सूचीकृत भएको छ। यसबाट हामीले केही आर्थिक प्रवर्धन व्यवस्थापन पनि पाएका छौँ भने, आर्थिक सहयोग पनि पाएका छौँ भने पर्यटन पूर्वाधार गर्ने बजेटहरू पनि प्राप्त भएको छ। त्यसैले त्यो प्रदेशबाट प्राप्त बजेटहरूलाई स्थानीय जनप्रतिनिधि एवं सरकारवालाहरूले राम्रो सदुपयोग गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने म विश्वास लिएको छु। जबसम्म वन्यजन्तु जैवविविधता संरक्षण गर्न सक्दैनौँ तबसम्म हामीले आफ्नो पर्यटनबाट समृद्धि प्राप्त गर्न सकिँदैन। तर विगत 8-10 महिनामा हेर्दा फेरि पहिला जुन वन्यजन्तुको विनाश भएको थियो, गैँडाको मृत्यु भएको थियो, त्यही नै बढ्दो क्रम देखिएको छ। चोरी सिकारीबाट करिब 4वटा गैँडा त गोली लाएरै मरेको छ भने 8वटा कालगतिले मरेको छ। यति थोरै सङ्ख्यामा रहेका वन्यजन्तुहरू एक सिँगे गैँडा यदि हामीले नियन्त्रण गर्न सकिएन भने हाम्रो पर्यटनको आधार नै, एउटा लाइफ लाइन नै ध्वस्त हुन्छ। त्यसकारण हामी सुरक्षाकर्मी, चितवन नेसनल पार्क र मध्यवर्तीका जनताहरूको संयुक्त प्रयासबाट फेरि पनि वन्यजन्तुको संरक्षणको लागि हामी अगाडि बढ्नुपर्छ। हुन त संरक्षणले मात्र संरक्षण हुन गर्न सकिँदैन, यहाँ वार्डन साहब आइपुग्नु भएको छैन। जबसम्म वन्यजन्तुबाट पीडित जनताको मागहरूलाई हामीले सम्बोधन गर्न सक्दैनौँ, जबसम्म स्रोत र साधनको सदुपयोग गर्न सक्दैनौँ, तबसम्म हामीले समृद्धि पनि प्राप्त गर्न सकिँदैन र संरक्षण गर्न पनि कठिनाइ हुन्छ। त्यसकारण संरक्षण र उपयोग सँगसँगै लानुपर्छ, तब मात्र हामीले आफ्ना आधारभूत आवश्यकता पनि पुरा गर्छौँ र वन्यजन्तु तथा जैविक विविधता पनि संरक्षण गर्न सक्छौँ। र अब हामीले पर्यटनको सन्दर्भमा धेरै पर्यटकीय उत्पादनहरू वृद्धि गर्नु परेको छ। जस्तो भर्खरै हामीले राइनो पार्कको सुरुवात गरिरहेका छौँ। 28 वार्ड नम्बर पनि केन्द्रबाट नयाँ प्रोजेक्ट आउँदैछ। त्यस्तै हरेक सामुदायिक वनमा जुन अर्जुनजीले प्रस्ताव गर्नुभयो ती धेरै पर्यटन विकासका प्रस्तावहरू हुन्। कति हामीले स्थानीय रूपमा गर्न सकिन्छ, कति महानगरबाट गर्न सकिन्छ, कति प्रदेश सरकार र सङ्घसँग गर्न सकिन्छ। हामी साँच्चै नै सीमित व्यक्तिहरूले एउटा एउटा जिम्मेवारी लिएर काम गऱ्यौँ भने त्यसमा थप बजेट ल्याउन सक्छौँ। अब यो कोभिडको अवस्थामा अहिले पर्यटन विकास व्यापक रूपमा नभए पनि अहिले हामीले भौतिक पूर्वाधारमा विशेष जोड दिनु परेको छ। र हामी मेघौली जस्तो क्षेत्र जुन यति धेरै सामुदायिक वन र नदी जङ्गलहरू छ, यो फिजिकल डिस्टेन्स राखेर भ्रमण गराउन सक्ने ठाउँ, यो पर्यटकलाई विश्वास दिलाउन पर्ने कुरा हामीले आम सञ्चारको माध्यमबाट आन्तरिक पर्यटक समक्ष पुर्याउन सक्यौँ भने पनि हामीलाई केही राहत हुन्छ, पर्यटन व्यवसायीहरूलाई राहत हुन्छ। त्यसकारण त्यो प्रवर्धनतिर हामी जानु छ। र यो समयमा तपाईँहरूले जुन बजेटमा तालिमका कुराहरू फ्रिज भयो भन्ने सुने मैले, तपाईँ कति सक्नुहुन्छ, केही न केही तालिम त हामीले लिनै पर्छ, किनभने यो समय भनेको क्षमता अभिवृद्धि गर्ने र भौतिक पूर्वाधार विकास गर्ने हो। त्यसैले हरेक सामुदायिक वनमा फरक फरक कुरा गरौँ। जस्तो मालिका सामुदायिक वनमा राइनो पार्कको कुरा आएको छ, राधाकृष्ण सामुदायिक वनमा असहाय वन्यजन्तु केन्द्र र एउटा टप ट्री वाक भन्ने एउटा नयाँ प्रोजेक्ट छ। अब यसलाई पनि हामी वार्डन साहबसँग बसेर केही न केही रूपमा अगाडि बढ्यौँ भने केन्द्रीय सरकारबाट त्यो बजेट हामीले माग गर्नु छ। त्यस्तै बेतरीको खोलादेखि लिएर भोजबाबा मन्दिरसम्म जुन पर्यटकीय पूर्वाधारहरू विकास गर्न हरियाली राप्ती तथा बेतरी सामुदायिक वनले पहल गर्नु छ। त्यस्तै 1 नम्बर, साबिक 6, 7 हरेक वनले आफ्नो वनसँग कस्तो पर्यटकीय पूर्वाधार विकास गर्न सकिन्छ र पर्यटकको सङ्ख्या वृद्धि गर्न सकिन्छ त्यतापट्टि पनि सोच्दै केही न केही भौतिक पूर्वाधार पुरा गरौँ। यो लामो समय रहन्न, आशा गरौँ फेरि पर्यटनका पूर्व अवस्था आउनेछ। हस्त, धन्यवाद।